जेनजी आन्दोलनका कारणले केही दिन बन्द रहेका सुदूरपश्चिमका सीमा नाकाहरू पुनः सञ्चालनमा आएका छन्। कञ्चनपुरको गड्डाचौकी, कैलालीको त्रिनगर, गौरीफन्टा, बैतडीको झुलाघाट सहितका प्रमुख सीमा नाकामा आजदेखि आवागमन सुरु भएको छ। भारतीय पक्षले गत हप्ता देखिएको तनावपछि नेपाली नागरिकको प्रवेशमा रोक लगाएको थियो। अहिले नाकामा सुरक्षा व्यवस्था भने कडा पारिएको छ। नाकामा आवत जावत सहज बनाउन दुवै देशका सुरक्षा निकायबीच समन्वय भइरहेको छ। नाकाहरू खुलेसँगै लामो समयदेखि अल्पत्र परेका यात्रुहरूलाई सहज भएको छ भने व्यापार व्यवसाय र आयात निर्यातमा सहज हुने अपेक्षा गरिएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सुनसँग सधैँ नजिक।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।